नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, मुलुकको जुन विकासको गतिको अपेक्षा आम जनताले गरेका छन् त्यो रूपमा मुलुक विकासको गति अगाडि बढ्न सकेको छैन। यो प्रश्न अहिले मात्रै होइन, निरन्तर यक्ष प्रश्नका रूपमा मुलुकले खेपिराखेको छ। मुलुकको राज्य सत्ताको सञ्चालनको नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूका अगाडि यो प्रश्न सधैँ खडा भइराखेको छ। वास्तवमा हामी चाहिँ आर्थिक स्रोत अथवा अन्य कारणले पछाडि परेका छौँ अथवा भएको स्रोत साधनलाई सही व्यवस्थापन गर्न नसकेका कारणले पछाडि परेका छौँ। यो एउटा ज्वलन्त विषय पनि हो। आजको कार्यक्रममा हामीले मुलुकको व्यवस्थापन, सही व्यवस्थापन कसरी गर्न सकिन्छ र भएका स्रोत साधनहरूको उचित व्यवस्थापन गरेर मुलुकलाई विकासको पथमा कसरी लैजान सकिन्छ, यो एजेन्डामा छलफल गर्नका लागि हामीले दुईजना अतिथिलाई बोलाएका थियौँ। हाम्रो कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर रविन्द्र शाक्य प्राविधिक कारणले उपस्थित अन्तिम आवरमा आएर उपस्थित हुन सक्नु भएन। त्यस कारणले हामीसँग व्यवस्थापनका एकजना विज्ञ विनोद गुरागाई मात्रै कार्यक्रममा सहभागी हुनुहुन्छ। गुरागाईजी, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब सबभन्दा पहिला तपाईँ अब व्यवस्थापनकै एकजना विज्ञ हुनुहुन्छ होइन। मैले अघि एउटा पृष्ठभूमिमा भने कि मुलुक अगाडि बढ्न अथवा कुनै पनि संस्था, मुलुक अथवा चिजहरू अगाडि बढ्नका लागि चाहिँ व्यवस्थापनको कतिको महत्त्व हुने देख्नुहुन्छ तपाईँ चाहिँ? किनभने मान्छे चाहिँ स्रोतको कमी भयो, आर्थिक चाहिँ के अरे हामीसँग भएन, अपुग भयो भनेर चाहिँ भनिराखेका छन्। तर तपाईँहरू जस्तो मान्छे भन्नुहुन्छ यो चाहिँ व्यवस्थापनको कमीले पनि धेरै कुरो चाहिँ बिग्रिराखेको छ भन्नुहुन्छ, खास के हो?
अब कस्तो छ भने व्यवस्थापनको फन्डामेन्टल सिद्धान्तै के हो भन्दा रिसोर्सलाई अप्टिमम युटिलाइजेसन गर्ने है। अब यो व्यवस्थापनको सिद्धान्तको कुरा गर्दा र नेपालमा अथवा डेभलपिङ कन्ट्रीहरूमा कुनै पनि प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दाखेरि इभन डेभलप कन्ट्रीमा समस्या चाहिँ इम्प्लिमेन्टेसनको। इम्प्लिमेन्टेसनको समस्या भनेको के हो भनेदेखि managing the people, managing the resources, fundamental problem. यहाँले भन्नुभयो अघि न finance is not a big problem. मैले पनि त्यही भयो हेरिरहेको छु, फाइनान्स प्रब्लम बिग प्रब्लम होइन। प्रब्लम के हो भने हाम्रो इफिसियन्सी, हाम्रो चाहिँ इफेक्टिभनेस र म्यानेजमेन्टका एउटा दृष्टिकोणलाई कसरी हामी एउटा कार्यस्थलमा उतार्छौँ, त्यो कुरा चाहिँ असाध्यै इम्पोर्टेन्ट कुरा हो र त्यसको लागि म्यानेजरको भूमिका डेभलपिङ the नेसनमा संसारभर ठुलो महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ। त त्यस हिसाबले हेर्दा हाम्रो देशमा चाहिँ कता कता ल्याक देखिराख्नु भएको छ? किनभने यो चाहिँ व्यवस्थित व्यवस्थापन नभएका कारणले नै मुलुक चाहिँ अस्तव्यस्त छ होइन। एक हिसाबले अब सिङ्गो व्यवस्थापन चाहिँ हाम्रो कार्यकारीले गर्नुहुन्छ होला, बाँकी चाहिँ प्रत्येक इन्स्टिट्युसनमा, मन्त्रालयमा, डिपार्टमेन्टमा त्यहाँ चाहिँ नेतृत्व छ। त तत्तत् व्यक्तिहरूको ल्याक कहाँ भइराखेको छ जसले गर्दा चाहिँ हाम्रो चाहिँ उचित व्यवस्थापन नभएको हामीलाई भान भइराखेको छ।
अब यसमा म एउटा सानो विश्वभरिको एउटा सानो सिनारियो पेस गरौँ है यहाँसँग, यो एउटा उपयुक्त पनि हुन्छ सबैलाई देख्नुको लागि।
अवश्य, ठिक छ।
यो डेभलपिङ कन्ट्री र डेभलप कन्ट्रीको म्यानेजमेन्टलाई हेर्दाखेरि कस्तो देखिन्छ भने विश्वमा 196वटा देश छ, 196 कन्ट्रिज। त्यसमा 25वटा कन्ट्री चाहिँ भेरी रिच कन्ट्री। ती 25वटा कन्ट्रीको के छ भने भेरी रिच कन्ट्री, उनीहरूको पर पर्सन 1 लाखभन्दा बढी वेल्थ छ, नेटवर्थ छ, इन्कम छ per year. There are 20-25 countries. यी धेरै कन्ट्रीहरू कहाँ कहाँ छन् भन्दाखेरि अस्ट्रेलिया, युएसए र वेस्ट युरोपियन कन्ट्रीहरू छ है। त्यसपछि सेकेन्डमा हेर्दाखेरि अरू मैले बिचमा हेरिनँ, त्यसपछि पोर कन्ट्री, पोरेस्ट कन्ट्री हेर्ने हो भने 20 country are the most poorest country. यो नेपाल पनि त्यसैमा पर्छ, पोरेस्ट कन्ट्री। यिनीहरूको पर क्यापिटा र वेल्थ कति छ, नेटवर्थ, तपाईँ हाम्रो नेटवर्थ कति छ भन्दाखेरि म म्यानेजमेन्टलाई जोड्न खोजिरहेको छु। Per capita income under $100 per year, के अरे $1000 पर इयर, 1000भन्दा कम छ भने मतलब $3भन्दा कम चाहिँ पर डे छ। सी our net worth. हामी त्यति पोर अवस्थामा छौँ यो 25वटा कन्ट्रीको यो अवस्था छ। अब एउटा कस्तो भने जिम्बाब्वेको एउटा मैले इक्जाम्पल हेरेको थिएँ। अहिले हामीले सबै कन्ट्रीहरूले चाहिँ प्रगतिको लागि बडो प्रयत्न गरिरहेको छौँ। नेपालमा समृद्धिको यत्रो कुराहरू भइरहेछ, विकासका लक्ष्यहरू 8% 9% भनेर जुन लक्ष्यहरू निर्धारण गरिरहेका छौँ, जिम्बाब्वेको नि मोरलेस त्यस्तै छ, 7, 8, 9, 10मै गइरहेको छ। र यही गतिबाट ग्रोथ जाने हो भनेदेखि जिम्बाब्वेले रिच कन्ट्री, अहिलेको जुन चाहिँ 25वटा कन्ट्री छन् त्यो रिच कन्ट्री हुनलाई कति लाग्छ भने 2722 वर्ष लाग्छ। सी वेयर we are. त्यस कारण एक्सट्रिम 2000 वर्ष 2700 वर्ष अहिलेको सिनारियोबाट डेभलप हुनलाई लाग्छ। एकछिन मानौँ $1000बाट 1 लाख डलरमा पुग्ने भनेको it is a very very difficult job है। त्यस्तो रिच र पुवरको यस्तो अवस्था यहाँ देखिन आएको छ। यसमा अब फन्डामेन्टल्ली किन चाहिँ यो के कारणले यस्तो हुन गयो भन्दाखेरि म्यानेजमेन्ट क्यापासिटीलाई यहाँनिर व्याख्या गर्नु बडो उपयुक्त हुन्छ। र मैले डेभलपिङ कन्ट्री र इभन पुवर कन्ट्रीको म्यानेजमेन्ट चाहिँ 3 लेभलबाट प्रब्लम देखाएको
हाम्रो प्रब्लम चाहिँ उजागर गरिदिनुहोस् न, हामी म्यानेजमेन्टका दृष्टिकोणले कहाँ चुकिरहेका छौँ होइन?
छु। अब हामी कहाँनिर चुकिरहेका छौँ भन्दाखेरि तिनवटा कुरालाई मैले एउटा चाहिँ we have one institutional problem, संस्थागत समस्या छ। इभन पोलिटिकल इन्स्टिट्युसन भनेपछि माथि प्रधानमन्त्रीदेखि सबै तलसम्म आउँछ यो कुरा। इन्स्टिट्युसनल प्रब्लम। इन्स्टिट्युसनल प्रब्लम के छ भन्दाखेरि there is a correlation between poor and corruption. Higher the poor, higher the rate of corruption.
Corruption
संसारभरि हेरौँ त्यही देखिन्छ, नेपाल मात्रै होइन। There is a positive relation क्या पुवर र करप्सनको रेट त्यो छ, करप्सन त्यही पनि करप्सनको रेट डाइरेक्ट करप्सनको रेट बढी छ।
भने करप्सनको रेट चाहिँ पुवर कन्ट्रीहरूमा बढी देखियो।
केही देशहरूमा इन्डाइरेक्ट पोलिसी लेभल करप्सनको रेट बढी देखिन्छ, तर higher the poor higher the corruption rate in proportion, direct proportion छ। यो किसिमको समस्या छ। यसो समस्या के हो भन्दाखेरि हाम्रो चाहिँ नि यो करप्सन यस्तो बढी हुनुमा यस्तो छ कि अब हामीहरूकहाँ अब धेरै त्यो करप्सनबाट आएको पैसा कसरी म्यानेज गर्ने, करप्टरलाई त्यो समस्या छ। Where they put the money भन्दाखेरि विभिन्न
त्यही भएर समय समयमा तपाईँको चाहिँ ट्याक्स हेभनबाट नेपालमा पैसा आइरहेछ भन्ने चर्चा हुन्छ नि, त्यही हो।
हो त्यही हो। यो पैसा अब ट्याक्सबाट हामीले यत्रो पैसा तिरिरहेका छौँ, त्यो ट्याक्स चाहिँ करप्सनमा जान्छ, करप्सन पैसा वेयर is loss, मनीको हाम्रो इकोनोमीमा देखिँदैन त्यो पैसा। करप्सन पैसा इकोनोमीमा देख्नु बडो गाह्रो हुन्छ। केही नेपालमा केहीले घरसर बनाएर यताउति अलिअलि जग्गा जमिनमा अलिअलि देखिन आउँछ, तर धेरै पैसा मेजोरिटी जस्तो इन्डियामा हेर्ने हो भने धेरै पैसा यो कहाँ चाहिँ अफसोर मार्केटमा छ, अफसोर मार्केटमा जान्छ, प्रभावली स्विजरल्यान्ड होला अरू विभिन्न देशहरू अफसोर मार्केटमा जान्छ। यसरी पैसा डिस्यापियर। त्यस कारण इन्स्टिट्युसनल प्रब्लम छ। यो इन्स्टिट्युसनल प्रब्लमको कुरा के छ भन्दाखेरि there are very poor practice of HR development, human resource development, human resource development र नीति नियमहरू पुर, ट्रान्सप्यारेन्ट नभएका नीति नियमहरू र सिस्टममा नभएका। जस्तो भनौँ कुनै ठाउँमा जबमै जानु पर्यो भनेदेखि कैयौँ कुराहरू डाइरेक्ट कुरा गर्नुपर्ने जरुरी छैन। अमेरिकाहरूको जस्तो देशमा देखियो भनेदेखि धेरै कुरा डाइरेक्ट गर्दै गर्दैन, they go all through the internet, all through the computer and digital system. त्यसले करप्सनलाई प्रत्यक्ष भयो भने करप्सनलाई बढाउँछ भनेर उनीहरूले करप्सन घटाउने अनेक तरिकाहरू गरिरहेछ। भन्दाखेरि हामीले IT बेसमा व्यापक रूपमा जानुपर्छ, एउटा मेजर पार्ट। हाम्रो इन्स्टिट्युसन क्यापासिटी त्यो भएको छैन है। धेरै इन्स्टिट्युसनहरू एचआरको हिसाबबाट पोहोर छ, टेक्नोलोजीको हिसाबबाट पोहोर छ। अहिले कुनै पनि संस्थाको कुरा गरौँ, नेपाल सरकारकै कुरा गरौँ, सरकारको पनि यति ठुलो एम्बिसन छ, तर see the capacity of the government, see the capacity of some organization. अर्गनाइजेसनको capacity एकदम कम छ, अनि एक्सपेक्टेसन, टार्गेट, जनतामा एसपिरेसन बढी बाँडिएको छ है। यसमा मेजर दुईवटा प्रब्लम मैले देखाएको छु। एचआर प्रब्लम, इन्स्टिट्युसन क्यापासिटीमा एचआरको क्वालिटी, एचआरको हायरिङ प्र्याक्टिसेस र नीति नियम निर्देशन इत्यादि कुराहरू कमी छ, र in the mean time technology त्यसमा छैन। यो तिनवटा कुरा त्यहाँ भएपछि अनि then your institution will be strong. Job institution strong हुन्छ, हाम्रा कमिटमेन्टहरू, हाम्रा कुराहरू हामीले म्यानेजरियल हिसाबबाट अगाडि बढाउँछ। हाम्रो म्यानेजमेन्ट र एउटा इन्स्टिट्युसन एउटा मैले प्रब्लम देखिरहेको छु है।
अब यो जुन संस्थागत विकास भन्ने जुन कुरा छ, इन्स्टिट्युसनल डेभलपमेन्ट तपाईँले भन्नुभयो, यो समस्या त अब लामो समयदेखि छ होइन, सुधार नभएको कि सुधार गर्न चाहँदै नचाहेको हाम्रो चाहिँ नेतृत्वमा पुग्ने मान्छेहरूले, किनभने अब त सुरु गर्नुपर्ने हो होइन, धेरै अगाडि नै हुनुपर्ने हो, यो त हामी सधैँ यसो भनिरहेका छौँ होइन।
संस्था
कसरी चाहिँ विकास गर्ने त, यसको सोल्युसन के,
यसमा एउटा म अलिकति थपौँ है, अनिखेरि यसको एन्सर दिन्छु। एउटा संस्थागत कमजोरीका कुरा आयो। अर्को समस्या हाम्रो नेपालको अथवा डेभलपिङ कन्ट्रीको समस्या कल्चरल प्रब्लम। यो दुईटालाई म एकैचोटि एन्सर गर्छु। Cultural problem, yes, the mindset of the people, it's a very big problem. The mindset हाम्रो कसरी बिग्रिरहेको छ भन्दाखेरि मैले बडो 19वटा गरिब धनी देशको हेर्दाखेरि इन the world 19वटा धनी देशको हेर्दाखेरि 70% or more population believe that religion is not the important things for development भनेर। रिलिजन होइन, अरू फ्याक्टर। अब यी पोर कन्ट्रीहरूमा जब जान्छौँ हामी, अब रिलिजियनले डेभलपमेन्टमा धेरै किसिमको फरवार्ड अगाडि बढ्नमा असर परेको छ माइन्डसेट अफ पिपल। म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। एउटा बाटो बनाउनु पर्यो, एउटा यहाँ शिवजीको मन्दिर छ, you can make a decision to transfer it. संसारको प्र्याक्टिस हेरौँ, those who are non religious उनीहरूको यो क्यापासिटी, इम्प्लिमेन्टेसन क्यापासिटी र डिसिजन गर्ने क्यापासिटी बढी हाई हुन्छ। हाम्रो माइन्डसेट चाहिँ के छ भने यी कुराहरूले हामीलाई सताएको छ र यो दुईवटा कुराले एउटा मेजर प्रब्लम पारेको मैले देखेको छु। र अब सेकेन्ड पार्टमा जुन चाहिँ अब कसरी सुधार गर्ने भन्ने कुरा छ, यो इन्स्टिट्युसन डेभलपमेन्टको संस्थागत सुधार गर्ने विषय चाहिँ अब एकदमै हाम्रो बेला भएको छ, अहिले अत्यन्तै बेला भएको छ।
कसरी सुधार गर्ने भन्ने कुरा, त्यो इन्स्टिट्युसनल डेभलपमेन्टको कुरा
नेपाल कन्टेक्स्टमा त एकदम इन्स्टिट्युसन डेभलपमेन्टको लागि हतारै भइसक्यो। इन्स्टिट्युसन डेभलपमेन्टको लागि मैले अघि नै अलिकति कुरा निकालेँ। पहिलो कुरा हामीले हाम्रो क्यापासिटी डेभलपमेन्ट गर्न, संस्थागत क्यापासिटी विकास गर्नको लागि हामी पहिला टेक्नोलोजीमा जाउँ। Strong technology we have to improve, we have to implement. र डिजिटल टेक्नोलोजी यति हाई लेभलमा हामी जानु जरुरी छ ताकि त्यसले इफिसियन्सी, इफेक्टिभनेस दुइटैलाई बढाउँछ। र जब यी पार्टहरू बढेर जान्छन् त्यसले करप्सनको मात्रालाई धेरै कम गर्छ। एउटा टेक्नोलोजीलाई हामीले एकदम एडाप्ट गर्नुपर्छ, मोडर्न टेक्नोलोजीमा जानुपर्छ र हाम्रो एचआर टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ। हाम्रो HR system, human resource system, man power technology friendly हुनु जरुरी छ। नेपाल सरकारको पनि त्यतिकै टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ र प्राइभेट सेक्टरको पनि त्यतिकै टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, इन्डस्ट्रियल सेक्टर त्यसै टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ। र यो टेक्नोलोजी फ्रेन्डली जसरी बनाउँदै जान्छौँ त्यति इन्टरनेसनल लेभलबाट यहाँ इन्भेस्टमेन्टहरू आउँछ, हाम्रो म्यानेजमेन्ट लेभलहरू बढ्दै जान्छ। अहिले इन्डियाको हेरौँ, बङ्गलोर किन त्यस्तो भयो? सी the Bangalore यति हाइटेक आयो त्यहाँ, गभर्मेन्टले हाइटेकलाई यति इन्करेज गर्यो कि अमेरिकाका सारा कम्पनीहरूले त्यहाँबाट चाहिँ के अरे रिसोर्सेस त्यहीँबाट लिइरहेको छ। अहिले कैयौँ उनीहरूका अफिसहरू त्यहाँ आएर इस्टाब्लिस भइरहेको छ। त्यस्तो किसिमको एउटा डेभलपमेन्टको पार्ट अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले हामीले रिसोर्सेस म्याक्सिमाइज गर्दाखेरि पहिला टेक्नोलोजीबाट सुरु गर्छौँ। टेक्नोलोजी हामी जानुपर्छ, त्यसमा IT बेसमा हामीले व्यापक हिसाबमा हाम्रो संस्थागत गभर्मेन्ट अब केमा जानुपर्छ भने पेपरलेस सिस्टममा जानुपर्छ।
नै, त्यो त अब गभर्मेन्टको पनि तपाईँको गभर्मेन्टको पनि त्यो योजना छ होइन।
एउटा मतलब संस्थागत हिसाबबाट त्यसरी जाँदैन, गभर्मेन्टको त्यो योजना छ। र
तर मैले भन्नु खोजेँ जबसम्म माइन्ड सेट हुँदैन अथवा तपाईँले अघि भने जस्तो त्यो टेक्नोलोजीलाई पनि चलाउने त ह्युमन रिसोर्स नै हो होइन।
ह्युमन रिसोर्स
ह्युमन रिसोर्स त्यसो गर्नका लागि तयार अथवा त्यो सोचबाट गाइडेड भएन भने खालि टेक्नोलोजीमा गएर मात्रै पनि कहाँ होला भन्ने कुरा के फेरि।
मात्रै होइन, हुँदैन। यसलाई त सही कुरा गर्नुभयो। माइन्डसेट अफ the people चाहिँ केही परिवर्तन गर्नको लागि जब हामी टेक्नोलोजीमा जाने तयारी गर्छौँ, हाम्रो human resource planning, human resource hiring, human resource training, यो तिनवटा पार्टलाई साइड बाई साइड प्रत्येक संस्थाले प्रत्येक वर्ष यसलाई चाहिँ ठुलो योजना बनाएर लैजानुपर्छ। म टेक्नोलोजीमा यो लेभलबाट यो लेभलमा जान्छु, म सफ्टवेयरमा यो लेभलबाट यो लेभलमा जान्छु, यसमा मतलब हाइटेकमा यहाँनिर जान्छु भन्ने बित्तिकै त्यो अनुसारको ह्युमन रिसोर्स प्लानिङ चाहिँ एकदम स्ट्रङ हामीले बनाउनै पर्यो। ह्युमन रिसोर्स प्लानिङ बनाएर ह्युमन रिसोर्सलाई त्यो किसिमबाट तयार गर्ने बित्तिकै हाम्रो कपासिटी धेरै किसिमबाट बढ्छ। ह्युमन रिसोर्स जब हामीले राम्ररी प्लान गर्न थाल्छौँ त्यसपछि कल्चरल यो माइन्डसेटको जुन कुरा छ त्यसमा परिवर्तन हुन्छ। एउटा एउटा चाहिँ थ्योरी के छ भन्दा, एउटा थ्योरीले चाहिँ के भन्छ भने म्यानेजमेन्टकै थ्योरी हो यो, higher the level of education, शिक्षा अभिवृद्धि बढ्यो, शिक्षा ज्ञान भयो, आर्जन गर्यो, बिए एमए पिएचडी गऱ्यौँ भनेदेखि the mindset of the people will be better, होइन, माइन्डसेट चाहिँ बेटर हुन्छ भन्ने यो एउटा हाइपोथेसिस हो। तर यो हाइपोथेसिस कति ठाउँमा फेल भएको छ हेर्नुहोस् है। Higher the level of education, higher the scientific thinking, higher the technological thinking ए आउनुपर्छ होइन। तर कैयौँ ठाउँमा यो फेल भएको देखिएको छ
तर त्यो फेलको उदाहरण हेर्दा त हाम्रैमा पनि फेल भएको हो कि भन्ने देखिन्छ नि, किनभने हाम्रो नीति निर्माता, स्थायी सरकार, ब्युरोक्राट सबै त हायर एजुकेसन प्राप्त व्यक्तिहरू नै त हुनुहुन्छ होइन र?
व्यक्तिहरू।
किनभने उहाँहरूले नै गाइड गर्ने हो मुलुकलाई त।
पक्का
अरू आम सर्वसाधारण जोसँग हायर लेभलको एजुकेसन छैन भने पनि उहाँहरू त निर्णायक भूमिकामा हुनुहुन्न। निर्णायक भूमिकामा हुने त यो या त्यो ढङ्गले हायर एजुकेसन प्राप्त गरेकै मान्छे हुनुहुन्छ भनेपछि उहाँहरूले नै हो नि गर्ने त, आखिर खै त गरे देखिएन।
एक्ज्याक्टली त्यही भएर मैले अहिले यो थ्योरीलाई मैले जोड्न खोजे पनि शिक्षाको अभिवृद्धिको साथसाथमा टेक्नोलोजीको अभिवृद्धि, टेक्नोलोजीको प्रयोगको अभिवृद्धि र माइन्डसेट पनि परिवर्तन हुनुपर्छ भन्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोण धेरै रूपमा नेपालमा इम्प्लिमेन्ट भएको म देख्दिनँ। यो अब कसरी यस्तो भइरहेछ। अनि मैले एउटा नासाको अथवा इसरो भन्छ नि इन्डियाको, Indian Space and Research Organisation, जहाँबाट इन्डियाले सेटेलाइट बनाएर पठाउँछ। एकदम वैज्ञानिकहरू छन् त्यहाँ, पिएचडी गरे सारा चाहिँ साइन्टिस्टहरू छन्। इन्डियाको सबभन्दा एजुकेसनमा साइन्समा हाई लेभल पढेका मान्छेहरू इसरोमा काम गर्छन्, इन्डिया रिसर्च एन्ड स्पेस अर्गनाइजेसनमा काम गर्छ। तर त्यहाँ पनि के देखिन्छ भने हेर्नुहोस्, यो साउथ एसियामा यो अलिकति बडो गजब खालको देखिन्छ। नेपालमा मात्रै मैले नेपालका साथीहरूलाई मात्रै मैले त्यो भन्न खोजेँ होइन। एउटा स्पेस सेटेलाइट चलाउने भन्यो, सेटेलाइट बन्छ, we make the satellite, तर त्यो सेटेलाइट त्यो छोड्नुभन्दा अगाडि 6 महिना अगाडि सेटेलाइटको के बनाइन्छ भन्दाखेरि त्यसको मोडल सानो बनाएर त्यो चाहिँ तिरुपति बालाजीमा लगेर पूजा गरिन्छ। हेर्नुहोस् है, तिरुपति बालाजीमा 6 महिना पूजा गरेपछि लिएर आएर अनि राष्ट्रपतिको अगाडि राखेर त्यो तिरुपति बालाजीमा पूजा गरेको सेटेलाइटलाई अगाडि राखेर he push the button. यो जुन माइन्डसेट छ, अब साइन्टिस्टहरूले पनि मलाई बडो दङ्ग लागेको थियो कुरा, किन यस्तो हुन्छ भन्दा यो चाहिँ के भने हाम्रो माइन्डसेटको कुरा हो। हाम्रो अलिक कन्फिडेन्स पनि कम, हाम्रो कन्फिडेन्स कम। हामीले जब राम्रो काम गर्छौँ there is God, त्यो गड पूजा गरेर गड हुने भन्ने माइन्डसेट चाहिँ अझै पनि डेभलप हुन सकेको छैन। Do the good work. हेर्नुहोस्, जब
होइन। अब यदि अब त्यसो गरिया रहेछ भने त्यसले फरक त के पार्ला त फेरि?
होइन फरक पारेको भने होइन मैले, तर माइन्डसेट अलिकता परिवर्तन नभइकन स्ट्रङ डिसिजन लिन you cannot do it. ओहो,
ए भने आफैले गरेको इन्भेन्सनका प्रति पनि विश्वास छैन, त्यसबाट चाहिँ भगवान्सँग।
विश्वास छैन। किन चाहिँ किन तिरुपति बालाजुमा एउटा चाहिँ मोडुल ल्याएर बनाएर 6 महिनादेखि पूजा गरेर ल्याएर राष्ट्रपति अगाडि त्यो राखेर पुस गर्नु पर्यो हो
तर अब नेपालको सन्दर्भमा हो होइन, किनभने अब यो हामी व्यवस्थापनको कुरो किन गरिरहेका थियौँ भने हामीले अब चाहिँ हाम्रो राजनीतिक नेतृत्वले जसले अहिले शासन प्रशासन सञ्चालन गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ लामो समयदेखि पोलिटिकल अस्थिरता जुन भयो त्यसका कारणले विकास गर्न सकिएन, मुलुकलाई चाहिँ सोचेको प्रगतिमा अगाडि बढाउन सकिएन भनेर भनिएको छ नि।
है? मतलब त्यो माइन्डसेट त्यो
त अब यो बेलामा चाहिँ स्थायी प्रकारको सरकार, राजनीतिक आन्दोलनहरू पनि समाप्त भएर अब आर्थिक समृद्धिको आन्दोलन अथवा त्यो बाटोतर्फ मुलुक जान लागेको भनेर सबैलाई सङ्कोच गरिएको छ। सरकार पनि 5 वर्षका लागि गठन भएको जस्तो देखिन्छ अहिले, किन दुई तिहाई छ यो सरकारसँग। त अब तपाईँले भने जस्तो कन्फिडेन्टको कुरा गर्दा पनि अहिलेको हाम्रो नेतृत्वले धेरै कन्फिडेन्ट हुँदा धेरै कन्फिडेन्ट देखाएको छ कि मान्छेहरू शङ्का गर्न थालेका छन्, यत्रो ठुलो कुरा गर्नुभएको छ, पुरा हुन्छ कि हुँदैन भन्ने कुरा। जस्तो सरकारले अगाडि सारेका यी महत्त्वाकांक्षी योजनाहरू जुन छन्, जस्तो हाम्रो देशमा रेल कुदाउनेदेखि लिएर अब हाइटेक मेगा सिटीहरू बनाउनेदेखि लिएर थुप्रै योजनाहरू सरकारका तर्फबाट अगाडि सारिएका छन्, कसरी पुरा गर्न सकिन्छ? अहिलेकै व्यवस्थापकीय क्षमताले त्यो पुरा गर्न सकिन्छ कि सकिँदैन? त्यसका लागि हामी निकै ठुलो चेन्ज ल्याउनु पर्ने हो कि ब्युरोक्रेसीमा? के गर्ने, कसरी अगाडि बढ्ने?
अब यसमा चाहिँ के छ भने यो राष्ट्रलाई अलिकता जम्प नै गराएर लैजानुपर्ने अहिले परिस्थिति छ। सरकारको पनि त्यो किसिमको दृष्टिकोण चाहिँ देखिएको छ। भनाइमा धेरै कुरा आएको छ। सरकारले केही एउटा जम्प नै गरेर एउटा यो देशलाई डेभलपिङ कन्ट्रीमा लैजाने भन्ने किसिमको ठुलो योजनाहरू सरकारको पनि अहिले केही हिसाबबाट सार्वजनिक हुँदै आएको चाहिँ अहिले देखेको छु। तर यहाँनिर मैले ठुलो ग्याप चाहिँ के देखिरहेको छु भन्दाखेरि सरकारको एक्सपेक्टेसन हाई भएर गएको छ। दुईवटा कारणले हाई भएर गएको छ। एउटा मेजोरिटी सरकार छ, 2/3 सरकार छ, लङ टर्म यो सरकार जान्छ भन्ने जनताको पनि अपेक्षा छ। सरकारमा जाने मान्छेहरूको पनि क्षमता, अब मेरो यो क्षमताले पुग्दैन, मेरो क्षमता अभिवृद्धि गर्नुपर्छ, म्यानेजमेन्ट एक्सलेन्स भन्छ त्यसलाई। क्या पहिला 2%ले गरेको थियो भने let's go to the growth of 8%। Every year चाहिँ मेगा प्रोजेक्ट चाहिँ 100वटा थियो भने अब 200वटा बनाऊ, that's called management excellence program. अब सरकार चाहिँ म्यानेजमेन्ट एक्सलेन्स प्रोग्राममा जानु खोजेको छ। यो सरकारको स्पेसल्ली पोलिटिकल लेभलबाट त्यो कमिटमेन्ट आएको छ। र यो देख्दाखेरि मैले त धेरै भन्छन् यहाँ यस्तो हिलो बाटोमा हिँडेर यहाँ चाहिँ के अरे ट्रेनको कुरा गर्छन् भन्छन्, तर त्यो कुरा गर्नुपर्छ, त्यो एकदम जरुरी छ।
अनि कुरा त गर्नु पऱ्यो नि,
सरकारले त्यो बाटो देखाउनु जरुरी छ। बिजनेसमा के भन्छ भने म्यानेजमेन्टले के भन्छ भने you dream I fulfil भन्छ। हु ड्रिम, सपना देख्ने त कसले, कि पोलिटिकल व्यक्तिले अथवा एउटा बिजनेसको ओनरले, म्यानेजर होइन ओनरले देख्छ सपना, अनि म्यानेजरले he fulfil it, he is the manager.
तर फेरि म्यानेजरले, त्यो म्यानेजर पनि ओनरै भनौँ होइन।
उसले चाहिँ सबै टेक्नोलोजी प्रयोग गर्नुपर्छ, ह्युमन रिसोर्स प्रयोग गर्नुपर्छ, के के प्रयोग गर्नु त्यो प्रयोग गर्नुपर्छ।
हो, अब गुरागाई चाहिँ मैले त्यही जान्न खोजेँ कि मैले भन्न खोजेको चाहिँ जस्तो ड्रिमिङ जुन छ त्यो चाहिँ अब पोलिटिकल नेतृत्वले देख्नुपर्छ भनेर भन्दा उहाँले देखिराख्नु भएको छ, हाम्रो नेतृत्वले देखिराखेको छ र मुलुकलाई अगाडि बढाउनका लागि सद्विचारकै साथ अगाडि बढेको भनेर मान्नुपर्छ।
अब यहाँनिर मैले बढेको छ
किनभने भर्खरै अब नयाँ सुरु भएको छ, अब परिणाम हुँदै भएन भनेर, किन अहिलेसम्म त लथालिङ्गै भएको थियो मुलुक होइन, एकैछिन ओभरनाइट यो सबै कुरा सम्भव हुने विषय पनि होइन।
विषय पनि
त त्यस कारणले नेतृत्वले देखेको ड्रिमिङलाई पुरा गर्न तपाईँले फुलफिल जुन भन्नुभयो नि, त्यो फुलफिल गर्ने त फेरि म्यानेजरहरूले हो होइन। अब म्यानेजर हाम्रो तपाईँले त्यो त इन्स्टिट्युसनल डेभलपमेन्ट भइसकेको छैन भन्नुभएको छ, त त्यो कसरी गर्ने भन्ने त्यो चुनौती हो नि त। आखिर प्रधानमन्त्रीले ठुल्ठुलो सपना देख्नुभयो अथवा योजना अगाडि सार्नुभयो भने पनि उहाँ आफै फिल्डमा कुदेर त्यो गर्ने त होइन। हेर्नुहोस्, गर्नका लागि त हाम्रो स्थायी सरकार, हाम्रो कर्मचारी यन्त्र, हाम्रो ह्युमन रिसोर्स कस्तो छ त्यसले गर्ने हो। त त्यसमा त्यो कसरी चेन्ज गर्ने, अब अहिलेकै बाटोलाई चाहिँ कसरी चाहिँ भनौँ न अब पुनः प्रशिक्षित गरेर अगाडि बढाउने हो कि नयाँ स्मार्ट मेन पावर राख्ने हो कि अथवा अहिलेकोलाई स्मार्ट बनाउने हो कि कसरी अगाडि बढ्ने, यो चुनौती हो नि त।
होइन, चाहिँ एकदम असाध्यै यो राष्ट्रमा अहिले आएको चुनौतीको कुरा यहाँले गर्नुभयो। र मैले के भनेको छु भने मैले अस्ति नै एक दुई ठाउँमा यो कुरा गरेँ, त्यो हाई एक्सपेक्टेसनलाई पुरा गर्ने त म्यानेजरियल लेभलले पुरा गर्ने हो, ब्युरोक्रेसीले पुरा गर्ने हो, देशको संयन्त्रले पुरा गर्ने, संस्थागत हिसाबबाट डेभलपमेन्ट नभइकन त्यो पुरा हुन सक्दैन। अब यहाँ के भयो भनेदेखि संस्थागत हिसाबको क्षमता अत्यन्त लो छ, हाम्रो एक्सपेक्टेसन लक्ष्यहरू माथि राखिरहेको छौँ अहिले, र there is a big gap. अब यो ग्यापलाई फुलफिल गर्न यदि हामीले सकेनौँ भनेदेखि सरकारदेखि राष्ट्रसम्म ठुलो चाहिँ एउटा अस्चिलो पर्न आउँछ। त्यसो भएको हुनाले यी डेभलपमेन्टका पार्टलाई अगाडि बढाउन म्यानेजरियल क्षमतालाई अत्यन्त विकास गर्नु जरुरी छ देशमा। म्यानेजरियल क्षमता विकास गर्न मैले दुईवटा एप्रोचको कुरा गरेको छु पहिलेदेखि नै। एउटा चाहिँ एक्सपिरियन्स is very important. त्यसो भएको हुनाले भइरहेको एक्जिस्टिङ म्यान पावरको एराउन्ड 30 to 40% मात्रै सहयोग दिनुपर्छ डिसिजनमा, म्याचुरिटीमा, भविष्य देख्नमा, यी सारा कुरामा कति छिटो दगुर्ने भन्ने कुरामा। तर त्यसपछिका बाँकी पऱ्यो 60 to 70% there must be very young, unretiring person, very workaholic, असाध्यै काम गर्ने क्षमता भएका, नयाँ टेक्नोलोजी, नयाँ दृष्टिकोण, नयाँ जाँगर भएकाको सम्मिश्रण म्यानेजमेन्टमा गराउनुपर्छ। यो सम्मिश्रण गराउन सकेनौँ भनेदेखि हामीलाई कहाँनिर अप्ठ्यारो पर्छ भनेदेखि गभर्मेन्टको जुन चाहिँ हाई एम्बिसन छ त्यो लेभलमा म्यानेजमेन्ट दगुर्न सक्दैन। त्यस कारण म्यानेजमेन्टलाई दगुर्न सक्ने बनाउनु पऱ्यो हामीले, त्यो जरुरी छ। त्यसो नेपालको कन्टेक्स्टमा अहिले के छ भने ह्युमन रिसोर्सेस यति राम्रा ह्युमन रिसोर्सेस बजारमा छन्, नेपालमा कम्पिटेटिभ मार्केट नपाएर उनीहरू विदेशी छन्। अहिले यति राम्रा अहिले ब्याचलर गर्ने, मास्टर गर्ने, टेक्नोलोजीमा नै हाई भएका होइन, एउटा प्रोफेसनल्ली भएका मान्छेहरू मैले नेपालमा कमी देखेको छैन। तर उनीहरूको समस्या के छ भनेदेखि they are looking for better places, तर त्यो प्लेस चाहिँ व्यापक हिसाबबाटै अभिवृद्धि हुन सकेको छैन।
एम्बिसन थोरै आयो, तर त्यो अनुसारको म्यान पावरको प्लानिङ हुन सकेन, म्यान पावरको इन्ट्री हुन सकिरहेको छैन। त्यो हुन नसक्दाखेरि यी म्यान पावरहरू कहाँ जाने भन्दाखेरि अनि विदेशतिरको जाने, अन्य देशहरूमा जाने, यो किसिमको प्रब्लम छ। यहाँको अपर्च्युनिटीलाई हामीले च्यालेन्जिङ अपर्च्युनिटी, एउटा 25 वर्ष 30 वर्षको युवालाई एउटा च्यालेन्जिङ अपर्च्युनिटी हो त, with the help of the experience person. एउटैले मात्र फेरि एक्सिडेन्ट पनि पार्ला। त्यस कारण मैले के भनेको छु, 30-70 गरौँ, can you do it 40-40-60 अथवा कसरी, यसरी यो किसिमबाट प्लान हुनु चाहिँ अत्यन्त जरुरी छ। हेरौँ, दुई चारवटा हामीले नयाँ प्रोजेक्टहरू हेऱ्यौँ भने
तर अब त्यसो कुरा गर्दा जस्तो अब नयाँ मान्छेको पनि त प्रवेश त भइराखेकै छ नि लोकसेवाको माध्यमबाट, हाम्रो निजामती प्रशासनमा, हाम्रो ब्युरोक्रेसीमा त भने नयाँ मान्छेको पनि त प्रवेश त भइराखेको छ।
होइन, यो अहिलेको रेसियोमा देशको आवश्यकतालाई सम्बोधन हुने गरेर नयाँ युवाहरूको प्रवेश न ब्युरोक्रेसीमा भएको छ न अरू सेक्टरमा छ। यो अहिले हेरौँ, नेपालको ग्रेजुएटकै हिसाबको अथवा प्रोफेसनल डिग्री लिने मान्छेहरू कति चाहिँ नेपालमा बस्छ, कतिले deserve हुन्छ? यति एम्बिसन भएका, यो राष्ट्र चेन्ज गर्न सक्छु भन्ने एम्बिसन भएका, त्यो विचार भएका मान्छेहरू र तिनीहरूलाई स्पेस चाहिँ अझै पनि दिन सकेका छैन। त्यस कारण मैले भन्न खोजेको के भनेदेखि अहिले होला 10% 15% त इन्क्रिज भइरहेकै छ, तर यसलाई बढाउनुपर्छ। यो सरकारको एम्बिसन भेट्नको लागि यो बढाउनुपर्छ। अहिले भर्खरै नेपाल सरकारले अब 58लाई 60 वर्ष बनाउने भन्ने जुन कुरा आयो, अब यो कुराले चाहिँ सरकारको जुन एम्बिसनलाई यसले कतिको सहयोग पुग्ला, मलाई बडो चाहिँ क्युरियोसिटी लागेको छ। एम्बिसनलाई कतिको सहयोग पुग्ला नपुग्ला, मलाई चाहिँ मेरो चाहिँ धेरै पक्षमा यसले त्यति राम्रो सहयोग पुग्दैन कि भन्ने लागेको छ। होला एक्सपिरियन्स मान्छेहरू हुनुहुन्छ, तर यो घोड दौड चाहिँ फास्ट हुने, दौड फास्ट नहुने बित्तिकै हाम्रो लक्ष्य प्राप्त हुँदैन, हामी पछाडि पर्छौँ।
तर अब जुन यो प्रणालीको विकास गरिएको छ, किन लामो समयदेखि छ नि यो सरकारहरू त परिवर्तन भयो, अहिले नयाँ सरकार आयो, पटक पटक नयाँ नयाँ नेतृत्व हामीले पाइ नै रहेका छौँ। तर खासमा चाहिँ जुन स्थायी सरकार अथवा जुन हाम्रो राज्य प्रणाली छ त्यसमा त खासै परिवर्तन आएको छैन। त कोही स्मार्ट मान्छे त्यहाँभित्र प्रवेश गर्यो भने त्यो प्रणालीले त्यहाँभित्र रुमल्लिएर त्यो उस्ता उस्तै हुन्छ उसबाट, किनभने अब प्रणाली नै राम्रो भएन भने त व्यक्तिले त केही गर्नु सक्दैन, एक दुईजना व्यक्तिले त।
भएन भने त
जस्तो मानौँ 20 जना मध्ये 5 जना स्मार्टै मान्छे त्यहाँ छिर्यो भने पनि त्यो प्रणाली त्यस्तै छ भने अरू 15 जना जस्तै हुन खोज्छ त्यो पनि, होइन? त्यही भएर त्यो चेन्ज चाहिँ कसरी गर्ने?
त्यसलाई चेन्ज गर्नलाई एउटै मात्र उपाय मैले अघि नै कुरा गरेँ, टेक्नोलोजी प्रवेश गराउने। स्मार्टहरूको इन्ट्रीसहित टेक्नोलोजी पनि इन्ट्री हुन्छ र अलिकता पुराना मान्छेको अनुभवलाई मात्रै हामी लिन्छौँ, मोर टेक्नोलोजी न्युको लिन्छौँ, उनीहरूको फास्ट लिन्छौँ। अहिले धेरै यो प्राइभेट लेभलका संस्थाहरूमा धेरैमा मैले त्यो देखाएको छु। एकजना एकदम चाहिँ 55 60 65 वर्षको मान्छे छ भने 9 जना 10 जना 11 जना धेरै यङ र इनर्जेटिक मान्छेले त्यो ड्राइभ गरेर आउँछ है। त्यो किसिमको प्रवृत्ति के अरे व्यवस्था चाहिँ हामीले बिस्तारै मिलाएर लैजानुपर्छ। हुन्छ, अहिले 60 वर्ष गरौँ, अहिले हामीलाई धेरै जनशक्ति चाहिएको छ, राष्ट्रभरिमा धेरै जनशक्ति चाहिएको छ, सङ्घीयता भएको छ, स्थानीय सरकार छ, त्यो चाहिएको छ, अहिलेको बेलामा ठिकै भयो। तर यसमा नयाँ जनशक्ति र नयाँ विचार, नयाँ टेक्नोलोजी लैजानु पर्यो। अहिले टेक्नोलोजीमा अब सरकारले जोड दिनुपर्छ। टेक्नोलोजी सरकारले जोड दिने बित्तिकै युवाहरूको प्रवेश त्यत्तिकै डिमान्डिङ हुन्छ। जस्तो अहिले मैले त एक दुईजना मेयर साहेबहरूलाई के भनेको छु भने तपाईँहरूले हाइली टेक्नोलोजी युज गर्नुहोस्, बजेट त्यसमा छुट्याउनुहोस् र टेक्नोलोजिकल हिसाबबाट हाइटेकमा तपाईँहरू जानुहोस्। हाइटेकमा जाने बित्तिकै नयाँ मान्छेको प्रवेश प्रारम्भ सुरु हुन्छ र परिवर्तन अटोमेटिकली हुन्छ। तपाईँले चाह्यो भने पनि परिवर्तन हुन जान्छ। र एकदम परम्परालाई नै हामीले अगाडि बढाउँदै गयौँ भनेदेखि, हामी टिप्पणी र सारा कुरामा हामी जुन अल्झिरह्यौँ भनेदेखि, हामीले हिजोदेखि मैले भनौँ 30 वर्ष जागिर खाएर त्यो गरेर आएँ, म त्योबाट बाहिर छुट्टिन मलाई निकै गाह्रो हुन्छ। तर नयाँ आएको मान्छेलाई एउटा IT सिस्टमबाट यसरी जाऊ बाउ भन्ने बित्तिकै he can go very fast. र हामीले त्यसलाई एउटा ब्लेन्डिङ गरेर लैजानुपर्छ। यो सरकारको नै योजना त अहिले 15-20% चाहिँ नयाँ मान्छे इन्टेक त लिइरहेकै छ, तर इन the mean time आइटीलाई हामीले अगाडि बढाउँ। IT त्यति प्राथमिकतामा पाउन सकेन, टेक्नोलोजी त्यति प्राथमिकताले पाउन सकेन भन्ने मेरो एउटा दृष्टिकोण छ, एउटा त्यो। दोस्रो चाहिँ भइरहेका नीति नियमलाई परिमार्जन पनि गर्न सुरु गर्नुपर्छ। हामी चाहिँ हाइटेकमा जाने, हाम्रो एम्बिसन चाहिँ एक्सेलेन्सको, कर्पोरेट एक्सेलेन्समा जाने, हिजोको ग्रोथलाई डबल ट्रेबल चौबट बजार लैजाने हाम्रो योजना छ। तर त्यो पुरानो परम्पराको स्ट्रक्चरलाई पनि अब अलिकता चेन्ज गर्नु पर्यो। त्यस कारण त्यसलाई चाहिँ चेन्ज गर्ने तरिकाले नीति नियमहरूमा चाहिँ एक जम्प गर्नुपर्छ। किन एक जम्प गर्नुपर्छ भने अब हामी पञ्चायतकाल गयौँ, त्यसपछि सङ्घीयताको पनि अहिले लोकतान्त्रिक अवस्थामा गइसकेपछि त हामीले 40-45 सालको कुरालाई गरेर हुँदैन, अलिकति जम्प नै गर्नुपर्छ। यसले गर्दा होला ब्युरोक्रेसी चलाउने मित्रहरू अथवा चाहिँ म्यानेजरहरूलाई अलिकति गाह्रो त हुन्छ। यो ट्रान्जिसन पिरियड भएको हुनाले अलिकति गाह्रो हुन्छ, समय बढी खर्च गर्नुपर्छ। हुनसक्छ कतिले पढ्न पनि जानु पर्ला, कतिले पढ्न पनि जानुपर्छ। अब नयाँ नयाँ एम्बिसनहरू जनताको पुरा गर्नु पर्यो, त्यो जानुपर्छ। र म्यानेजमेन्टको डेभलपमेन्ट गर्नलाई यो काम त केही गर्नुपर्छ। केही मैले डेभलपिङ कन्ट्रीहरूको कुरा गरेँ भनेदेखि नै यस्तो कुराहरू मैले धेरै ठाउँमा देखेको छु। अहिले हाम्रो 6 महिनालाई let's do it भनेर स्पेसल क्याम्पेनको हिसाबमा पनि कैयौँ काम गर्नुपर्छ। एकछिन भनौँ, यो अहिले राष्ट्रिय यो प्राथमिकता प्राप्त जुन चाहिँ मेगा आयोजनाहरू छन्, ती मेगा आयोजनाहरूलाई यही आजभन्दा 15 वर्ष अगाडिको मेकानिजममै लैजाने हो भने यो सरकारको अब्जेक्सन कसरी पुरा हुन्छ, अब्जेक्टिभ कसरी पुरा हुन्छ?
आयोजनाहरू,
केही परिवर्तन त्यहाँ व्यापक हुनैपर्छ, केही जम्प हुनैपर्छ त्यहाँ। त्यो जम्पमा हुनसक्छ 10 जना मान्छे पर हट्लान्, 15 जना मान्छे नयाँ आउलान्, एउटा टेक्नोलोजी हटाइएला, नयाँ टेक्नोलोजी ल्याउनुपर्छ र अब चाहिँ यो टेक्नोलोजी अगाडि जान्छ भन्ने किसिमको प्लानिङ गरेर अगाडि बढ्नुपर्छ। यदि प्लानिङ गरेर त्यसरी अगाडि बढ्न सकेनौँ भनेदेखि यो देशका मेगा प्रोजेक्टहरू समयमा सफल हुँदैन,
त्यस हिसाबले हेर्दा जुन प्लानिङ गरिएको छ अथवा योजना अगाडि सारिएको छ ती योजनाहरू चाहिँ समयमा पुरा नहुन पनि सक्छन्।
धेरै सम्भावना समयमा पुरा नहुने धेरै सम्भावना
भने जनअपेक्षा जुन छ त्यो जनअपेक्षा पुरा हुनमा यस प्रकारको व्यवस्थापकीय चाहिँ ल्याप्सेसहरू हामीले कायमै राख्यौँ भने
पुरा हुने। अब अहिले एउटा म कुरा गरौँ, अब हामी लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था हामीले यहाँ यत्रो ल्याइसक्यौँ।
गणतन्त्र,
स्थानीय सरकार हाम्रै नजिकमा छ। एउटा स्थानीय सरकार हाम्रो नजिकमा भएपछि हाम्रा सेवा सुविधा पनि त्यही स्थानीय लेभलमा आउनु पऱ्यो नि, होइन? स्थानीय लेभलमै सेवा सुविधा आउनु पऱ्यो नि। पानीको पैसा तिर्नलाई अब अर्को ठाउँमा किन जाने? आफ्नै वडामा आफ्नै नगरमा पानीको पैसा तिर्नु पाउनु पऱ्यो, बत्तीको पैसा पनि तिर्नु पाउनु पऱ्यो, आफ्नो सरकारका सेवाहरू पनि त्यो डोरमा आउनु पऱ्यो। यसरी लिएर जान सक्नु पऱ्यो। त्यस कारण यो एउटा रिभ्याम्प नै हुनुपर्छ। अहिले सेन्ट्रलाइज छ, एउटा जिल्लामा हेर्ने हो भने अझै पनि धेरै काम चाहिँ जिल्लामै गएर गर्नुपर्ने स्थिति कैयौँ ठाउँमा अझै सिर्जना भइरहेछ, होइन? त्यसलाई त हामीले लोकलाइजेसनमा लैजानुपर्छ, स्थानीय लेभलले सर्भिस दिन सक्ने गराउनुपर्छ। पानी, बत्ती, बिजुली, टेलिफोन इत्यादिका जुन चाहिँ जनताहरूको अत्यावश्यक सेवा छ उनको डोरमा पुग्नु पर्यो। खोइ त अहिले कहाँ ल हेरौँ त, अहिले हाम्रो 700वटा जुन स्थानीय लेभलका हेरौँ कुन ठाउँमा चाहिँ गाउँ डोरमा पुग्यो सर्भिस पुर्याउन सकेका छैन। सरकारले कोसिस गरिरहेको छ, कतिखेर पुर्याउन सकिन्छ भन्दाखेरि स्ट्रक्चरमा परिवर्तन गर्नु पर्यो, संस्थागत इन्स्टिट्युसनल संस्थागत विकासमा परिवर्तन गर्नु पर्यो, संस्थागत रिस्ट्रक्चर गर्नुपर्छ। यो संस्थागत रिस्ट्रक्चर गर्दाखेरि सरकारलाई केही अब्जसहरू आउँछ, म्यानेजमेन्टमा केही अब्जसहरू आउँछ, परम्परागत भइरहेका चिजहरूमा परिवर्तन हुनु पऱ्यो नि, त्यो केही अब्जसहरू आउँछ, त्यो अब्जसलाई आँट गर्नुपर्छ।
तर उसले त्यो आँट गर्नुपर्छ परिवर्तन ल्याउने हो भने।
त्यो अब्जसलाई सरकारले आँट गर्नु जरुरी छ। त्यस कारणले यसलाई ज्यादै यो एचआर सिस्टमलाई ज्यादै रिजिड बनाउनुभन्दा 50 वर्ष, 52 वर्ष, 80 वर्ष जागिर खाने भन्ने कुरा रिजिड सिस्टम हो, यसलाई मोर फ्लेक्सिबल बनाउनुपर्छ। चेन्जको लागि त फ्लेक्सिबल नभई हुँदैन है।
हस् गुरागाईजी, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
होइन आज वास्तवमा एबिसी टिभीले नेपालका एउटा म्यानेजमेन्ट च्यालेन्ज, ह्युमन रिसोर्सेसका च्यालेन्जहरू व्यवस्थापनमा अब कसरी चाहिँ एक्सलेन्स प्राप्त गर्न सकिन्छ, कसरी उत्कृष्टता प्राप्त गर्न सकिन्छ र यो देशलाई एउटा विकास र समृद्धिमा छिटो कसरी लैजान सकिन्छ, म्यानेजमेन्टका च्यालेन्जहरू के छन् भन्ने विषयमा केही मेरा धारणाहरू, हुन त मेरा धेरै निकै धारणाहरू छन्, यसमा धारणाहरू यहाँ प्रस्तुत गर्ने एउटा मौका दिनुभयो एबिसी टेलिभिजन, स्पेसल्ली हाम्रो महेन्द्र भाइलाई म विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। साधारण दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एकजना व्यवस्थापनका विज्ञ विनोद गुरागाई। उहाँसँग आज हामीले नेपालको जुन व्यवस्थापकीय पाटो छ त्यसको कमजोरीका कारणले हामीले निर्धारण गरेका लक्ष्यहरू पुरा गर्न असक्षम निरन्तर भइरहेका छौँ, यो कारणहरू के हुन् र सुधारका पक्षहरू के हुन सक्छन्, यो विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।